दर्शकवृन्द नमस्कार। यतिखेर हामी काभ्रेपलाञ्चोक जिल्लामा आइपुगेका छौँ। काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 12 रोशीमा आइपुगेका छौँ। यहाँको विशेषता भालेश्वर मन्दिर, जुन ऐतिहासिक मन्दिर। हामीले माथि चन्द्रागिरीमा भालेश्वर मन्दिर भनेर सुन्दै आएका छौँ, पूजा गर्दै आएका छौँ, तर वास्तविक भालेश्वर मन्दिर त यहाँ रहेछ। हामीले यसको बारेमा जानकारी पनि तपाईँलाई दिन लागिरहेका छौँ। थोरै भए पनि हामी जानकारी दिन्छौँ। तपाईँलाई जानकारी गराउँछौँ। यहाँका पुजारी ज्यूबाट हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
स्वागत छ।
हजुरको परिचय दिनुहोस् न एकपटक।
मेरो नाम चाहिँ माधव प्रसाद जङ्गम हो।
हजुर।
यो मन्दिरमा चाहिँ 2015 सालदेखि 62 वर्ष भयो यहाँ पूजा आजा गरिरहेको।
हजुर।
र
62 वर्षदेखि पूजा गर्दै आउनु भएको छ।
15 सालदेखि अहिले 62 वर्ष।
हजुर। अब यो मन्दिर अब धेरै पुरानो मन्दिर हो होइन, इतिहास बोकेको मन्दिर हो, तर पनि अब चन्द्रागिरी भनेर भालेश्वर मन्दिर भनेर त्यहाँ अलिकति प्रख्यात जस्तै भइसकेको अवस्थामा यो सुरुको वास्तविक मन्दिर त यो रहेछ नि। यो कहिलेदेखि यो मन्दिर छ, कहिलेदेखि यहाँ पूजा गर्दै आउनु भएको छ, कहिलेदेखि जान्दै आउनु भएको छ, यसको इतिहासको बारेमा हामीलाई बताइदिनुहोस् न।
यो 1871देखि 79 सम्ममा यसको चाहिँ उत्पत्ति भएर चाहिँ सुरुवात भएर मठ मन्दिर गुठी राख्ने काम भएछ। र यहाँ पहिलादेखि नै जङ्गमहरूले नै पूजा गर्ने गरेका रहेछन् र म पनि जङ्गम भएर पूजा गरिरहेको छु। यहाँ चाहिँ सतीदेवीको तालु पतन भालो पतन भएको हुनाले भालेश्वर भनिएको। सुमुख नाम गरेको गन्धर्वले चाहिँ श्राप पाएर चाहिँ यहाँ आएर चाहिँ तपस्या गरेपछि त्यो तेरो श्राप मोक्ष हुन्छ भनेर चाहिँ गालव ऋषिले उसले भने पठाएपछि सुमुख नाम गरेको गन्धर्वले चाहिँ तपस्या गर्दा गर्दा गालव ऋषिले आएर चाहिँ तिमीलाई तपस्याबाट झुक्क्याउनेछन् है, 3 निमेषमा चाहिँ रोसमती लीलावती र सुखसर्वावतीमा स्नान गरेर एकै ठाउँमा हुन्छ, 3 निमेषमा नुहाई स्नान गरेर चाहिँ तपस्या गर नत्र झुक्क्याउनेछन् भनेर गालव ऋषिले भन्दाखेरि त्यति सतर्क भएर सुमुख नाम गरेको गन्धर्वले चाहिँ तपस्या गरेर फाल्गुन कृष्ण अष्टमीको दिन चाहिँ शिवले प्रत्यक्ष दर्शन दिनुभएछ। तिमीलाई के इच्छा छ भने मलाई तपाईँले झुक्क्याउनुहुन्छ भन्ने थियो, तपाईँको दर्शनको इच्छा भएको हुनाले म दर्शनको लागि मात्रै, जबकि यहाँ जो आउँछ दर्शनको लागि भनेर आएपछि उसले कहाँ पुगेर के माग्छ पुगेछ।
प्रचार प्रसार किन भएन? अब माथि चन्द्रागिरीको चाहिँ अलिकति प्रचार प्रसार भएको छ होइन, यो त झन् वास्तविक मन्दिर रहेछ, किन प्रचार प्रसार गरिएन जस्तो लाग्छ? किन यहाँको स्थानीयहरू जागरुक नभएर हो कि के भएर हो यो ओझेलमा परेको?
अब स्थानीय जागरुक त त्यसै पनि कमै भयो। त्यो चाहिँ अलिक उच्च ठाउँ र पैसा ओछ्याएर चाहिँ के भने रमणीय स्थल बनाउनको लागि चाहिँ तिनीहरूले त्यहाँ कुन चाहिँ देउताको नाम राख्यो भने होला भनेर चाहिँ उनीहरूले त्यहाँ व्यापार गर्न खोजे। त्यो व्यापारभन्दा यो चाहिँ मूल साक्षात् भगवान् उत्पत्ति भएकै ठाउँ र अति उत्तम घाट पनि भयो। अब त्यहाँ म पनि गएँ, धेरैचोटि करायो त्यो हरिवंश र मदन कृष्णले आफ्नै जिल्लाको हरिवंशले पनि यहाँको गएर त्यसरी गर्ने भनेर गएँ।
हजुर। हजुर।
तर भारदेवतिरका भक्तहरू यहाँ आएर जाने भक्तहरू पनि त्यहाँ आउनुभएको रहेछ। अनि पुजारी बा तपाईँ यो पढ्नुहोस् न भनेर मलाई उचालेर पढ्न लाग्यो। तपाईँ पो पुजारी त भालेश्वरको त त्यो मेलोतिरका ठ्याक्कै यहाँ आएर गएका। अनि यहाँले सुमुख नाम गरेको गन्धर्वले चाहिँ कोशीमा स्नान गरेर चाहिँ तपस्या गर्दा गर्दा गालव ऋषिले चाहिँ झुक्क्याउलान् भाइ भनेर भनेको जा। अनि त्यसो भन्दाखेरि मैले 3 निमेषमा नुहाइसक्दाखेरि त झुक्क्याउँछन् भनेर रोसमती लीलावती र सुखसरावतीमा गालव ऋषिले भन्यो भने अहिलेको यातायातको सुविधामा पनि 3 घन्टामा कोशीमा नुहाएर यहाँ तपस्या गर्न सम्भव छैन भन्ने त या भाइका त्यो सबले चाहिँ क्या मजा प्रशंसा गरे।
हजुर। अब के भन्न चाहनुहुन्छ यो मन्दिरको प्रचार प्रसारको लागि स्थानीय सरकारसँग होइन, यहाँको स्थानीयहरूलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब यहाँका स्थानीयहरूले चाहिँ
यहाँ के आवश्यकता छ यो मन्दिरको लागि?
अब यसको लागि त धेरै आवश्यकतै छ। अब त्यहाँ पैसा ओछ्याएर चन्द्रागिरीको देख्दाखेरि त अब त्यो गर्न चाहिँ बिस्तारै होला।
हजुर।
अब
के के चाहिएको छ यो मन्दिरको लागि?
भक्त
अब मन्दिरको विकासको लागि के के बनाउनु पर्ने हुन्छ, के के छ आवश्यकता?
अब विकासको लागि त यो वरिपरि चम्पा बारेर जुन बेला आवश्यक पर्छ त्यो बेला खोल्ने, नत्र भने यो के भने अहिलेको उच्छृङ्खलहरूले बिगो गर्ने जताततै भएको हुनाले यसलाई चाहिँ अलिक संरक्षण गर्नु पाए र भक्तहरू आएको बेलामा चाहिँ खुला राखेर दर्शन दिन पाए अलि राम्रो हुन्थ्यो।
कोही भक्त आउँदाखेरि यहाँ कागजपत्र यसो भएर यता अब म हुन्न यहाँ, कतै गएको हुन्छु, आएर उनीहरू अनि उनीहरूले आएर के भन्छ, गपेस टपाएपछि त्यहाँ खाइ खाइ खान्छ।
हजुर, सरसफाइ भएन। हजुर
अब उनीहरूले हामीलाई बोलाइकन अब हामी यस्तो गर्छौँ है भने तपाईँ यो सबै सफा गर्नुहोस्, खानुहोस्, सफा गर्नु जानुहोस् भन्न पाइन्थ्यो।
हजुर।
हामी नभएको बेला गर्दाखेरि
यहाँ मेलाहरू पनि बेला बेलामा लाग्ने गर्छ कि अब सधैँभरि सदाबार रूपमा पूजाआजा गर्न पाइन्छ? कस्तो छ पूजा विधिहरू, प्रक्रिया कस्तो छ भालेश्वर मन्दिरको?
यहाँ मेला चाहिँ साउनमा र माघमा लाग्छ। यसपालि साउनको र यो माघको चाहिँ यो के भन्छ लकडाउन हो कि केले गर्दाखेरि अलिक टाढाटाढाका
हजुर, कोरोनाले।
भक्तहरू त्यति आउनु भएन।
हजुर
अनि यसमा चाहिँ रात बस्ने व्रत चाहिँ यो बाला चतुर्दशी, अस्ति सदमी छाने बाला चतुर्दशीमा बस्छन्।
हजुर
वरिपरिका मृतकका पहिलो वर्ष र दोस्रो वर्ष दोहोऱ्याउने गरी बत्ती बालेर बस्छन्। त्यसपछि शिवरात्रिमा चाहिँ धुनी जगाएर बस्ने गरेको छ।
हजुर
अनि एकादशी, सोमबार, शनिबार चाहिँ अलि भक्तहरू अलिअलि आउनुहुन्छ।
हजुर। भगवान शिवको यो भालेश्वर मन्दिरको, भालेश्वर महादेवको महिमा के छ त? कसरी पुरा गर्नुहुन्छ उहाँले हाम्रो इच्छा आकांक्षाहरू?
उहाँले गर्नुहुन्छ, उहाँले अहिलेसम्म पुर्याउनु भएको छ।
हजुर,
मलाई चाहिँ विश्वास लागेको छ। हाम्रो रिसर्चलाई भन्दाखेरि हाम्रो एकदम मेरो यो जिज्ञासा प्राप्त।
जे मागे त्यही प्राप्त हुने। हजुर
यहाँ यो घडेरीमा 7वटी केटी जन्मिएको थिए। मेरो बुवा आउनुभयो, म एउटालाई लिएर। अब मेरो दुईवटा छोराहरू पनि छोरै छोरा भयो।
हजुर
अब छोराहरू पनि बुवा त टिचर भएर तपाईँ भइरहेको थियो, तर बुवा मात्रै तपाईँ भइएन कि छोराहरू पनि तपाईँ भएर आएको कसले उहाँले नै उहाँकै then छ।
हजुर। भनेपछि जे माग्यो त्यही पुरा हुने विश्वास सबैलाई लाग्छ।
छ।
हजुर, हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि, जानकारीको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
धा तिट धा तिट धा तिट धा तिट तिरगड धा तिरगड धा तिरगड धा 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 तिरगड धा तिट धा गे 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 ना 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 गे।
वास्तविक भालेश्वर मन्दिर यो हो। चन्द्रागिरीमा जुन भालेश्वर मन्दिर भनेर हामीले पूजा गरिरहेका छौँ त्योभन्दा पनि अगाडिदेखि नै यसको ऐतिहासिक पृष्ठभूमि रहेको छ। इतिहासले बताउँछ यो नै वास्तविक भालेश्वर मन्दिर हो भनेर। यसको बारेमा जानकार व्यक्तिहरूसँग पनि हामीले धेरै कुराकानी गऱ्यौँ र यहाँको स्थानीय यहाँको पुजारीज्यूहरूले पनि हामीलाई बताउनु भयो वास्तविक भालेश्वर मन्दिर चाहिँ यो हो र प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएको छ र यसलाई उत्थानको लागि सबैले जागरुक भएर लाग्नु जरुरी देखिएको छ। यो मन्दिरको इतिहास के छ त, यसबारेमा हामी कुराकानी गर्छौँ, तपाईँलाई जानकारी गराउँछौँ।
मेरो सन्तबहादुर केसी, काभ्रे पलाञ्चोक जिल्ला, पनौती 12, यही स्थानीय भालेश्वर मन्दिरको आसपासमा बसोबास गर्ने मेरो ठेगाना हो।
हजुर हजुर
यो भालेश्वर अब पनौती 12मा भएको भालेश्वर नै वास्तविक भालेश्वर हो। काभ्रे पलाञ्चोक जिल्ला पनौती वडा नम्बर 12मा अवस्थित।
हजुर
यो देशभर यही सन्देश जाओस् भालेश्वर भनेर भन्नेमा।
हजुर।
अब त्यस्तै नगरपालिकाले यसको संरक्षण अनि यसमा अब आवश्यक रहेको शौचालय, खानेपानीलाई हेर्नको लागि नगरपालिकाको ध्यान जाओस् भन्ने चाहन्छु।
हस्, धन्यवाद। यो भालेश्वर मन्दिर चाहिँ वास्तविक भालेश्वर मन्दिर हो। यो प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएको देखिन्छ र यो भालेश्वर मन्दिरलाई अब सबै मिलेर विकास गर्न जरुरी छ, संरक्षण गर्न जरुरी छ। हामी सबैजनालाई पहल पनि गर्छौँ, वास्तविक भालेश्वर मन्दिरको जगेर्ना गरौँ। अब भालेश्वर मन्दिरकै नामले भालेश्वर माध्यमिक विद्यालय बनेको छ तल, त्यहाँको भाइस प्रिन्सिपल हुनुहुन्छ यहाँ होइन। यो मन्दिरको अब यो संरक्षणको लागि अब के गर्नु पर्ला, कसको तर्फबाट के गर्नुपर्छ, यहाँको सुझाव के छ, यो मन्दिरको इतिहासको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, नमस्कार यहाँलाई। र आज म भालेश्वर मन्दिरको अगाडि बसेर यहाँसँग बोल्न पाइरहँदाखेरि आफूलाई चाहिँ एकदमै अहोभाग्य भएको महसुस गरेको छु।
हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् सर।
म्याडम, मेरो हरिप्रसाद तिमल्सिना, मेरो वास्तविक घर चाहिँ बेथान्चोक गाउँपालिका वडा नम्बर 2 ढुङखर्क हो र मेरो पनौती नगरपालिका वडा नम्बर 7मा पनि मेरो घर छ। म चाहिँ श्री भालेश्वर माध्यमिक विद्यालयमा 2063 सालदेखि अध्यापन गराइरहेको छु र हाल म त्यहाँको चाहिँ सहायक प्रधानाध्यापकको रूपमा पनि कार्यरत छु।
हजुर
र म भालेश्वर मन्दिरलाई त्यहाँ पढाउनुभन्दा अगाडिदेखि नै मैले यहाँ आउने र यहाँको महिमाको बारेमा जानकारी लिने गरेको छु।
हजुर
र प्लस श्री स्वस्थानी को वाचन गर्ने क्रममा म आफैले वाचन गर्दा पनि सतीदेवीको भाल अर्थात् शिर चाहिँ यो पनौती नगरपालिका वडा नम्बर 12 मा अवस्थित यो भूमिडाँडा रोशीमा चाहिँ भाल पतन भएकोले गर्दाखेरि यहाँको यो मन्दिरको नाम चाहिँ भालेश्वर रहन गएको हो। र अहिले स्थापना भालेश्वरको नाम लिएर शिलाहरू अन्तकै स्थापना गर्नुभएको छ भने पनि त्यहाँ भक्तजनहरू जानु नराम्रो कुरो त भएन। तर वास्तविक रूपमा भालेश्वर सतीदेवीको भाल पतन भएर उत्पत्ति भएको चाहिँ महादेव भनेको चाहिँ यो भालेश्वर महादेव पनौती नगरपालिका वडा नम्बर 12 नै हो। यो 18औं शताब्दीदेखि नै यो मन्दिरको स्थापना भएर यहाँ अगाडि बढिरहेको परिस्थिति छ। र यसको संरक्षणको लागि चाहिँ यहाँ खानेपानीको राम्रो सुविधा भइदिए एउटा राम्रो हुन्थ्यो। दोस्रो कुरा शौचालयहरूको व्यवस्थित शौचालयहरू, राम्रो शौचालयहरू भए त्यो अर्को कुरा, त्यो राम्रो छ। र बाहिर बाहिरबाट आउने भक्तजनहरूलाई एउटा धर्मशालाको रूपमा थोरै 15-20 जना 25-30 जना मान्छे बस्ने एउटा धर्मशाला पनि निर्माण गर्न सकियो भने वास्तवमा टाढा टाढाका भक्तजनहरू आएर अनि अलिकति ज्येष्ठ नागरिकहरू आएर बस्ने र एउटा आस्थाको केन्द्र भालेश्वर महादेवमा आएर चाहिँ उहाँहरूले चाहिँ आराधना गर्ने एउटा अवसर प्राप्त गर्नुहुन्थ्यो जस्तो लाग्छ। र सँगसँगै यो भालेश्वरको एउटा महिमा एउटा एकदमै धेरै सबै मान्छेहरू यहाँ आउनुको पछाडिको कारण चाहिँ के छ भने खास गरी यहाँ आएपछि चाहिँ स्वच्छ पवित्र मनले जे चाहिँ भगवानसँग चाहिँ महादेवसँग जे वरदान माग्यो त्यो चाहिँ प्राप्त हुन्छ भन्ने किसिमको एउटा आम चाहिँ जनधारणा पनि छ।
हजुर
र श्रद्धालु भक्तजनहरू चाहिँ त्यो ढङ्गले पनि यहाँ बढीभन्दा बढी भक्तजनहरू आउनुहुन्छ म्याडम।
हजुर, हस्, धन्यवाद सर जानकारीको लागि।
हस्, thank you madam.
हस्। अझ बढी धेरै जानकारी यहाँलाई चाहिन्छ भनेदेखि तपाईँ यहीँ मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। भगवान शिवजीको सदाबहार रूपमा यहाँ खुला गरिएको छ भक्तजनहरूको लागि। जतिखेर आएर दर्शन गर्नु भए पनि हुन्छ र आफूले इच्छाएको आँटेको कामहरू प्राप्त हुन्छ र इच्छाएको फल प्राप्त गर्नको लागि भालेश्वर मन्दिर आउनको लागि हामी आग्रह गर्छौँ।